लगाएर
रविले खाएकै छैन, ल्याप्चे हानेकै छैन। अनि त्यो गगन थापाको भन्ने एउटा थियो नि मटन थापाको, त्यसको प्रमाण खोइ त? सर्लक्कै अरब रुपियाँ पैसाको प्रमाण पेस गरिदिउँ, माग फारम पेस गरेको निवेदन पेस गरिदिउँ, ऋण लिएर गएको प्रमाणहरू कतिवटा पेस गरौँ, कतिवटा भन्थ्यो, खोइ कतिवटा कतिवटा भएछ जम्मै कतिवटा।
प्रमाण छ भने कुर्लिन्थे गगन थापाहरू।
आफू सहकारीको पैसा करोडौँ रुपियाँ पैसा खाएर बसिया छ, त्यो पैसा नतिर्नका निम्ति श्रीमतीलाई अमेरिका पठाएर राजीनामा दिएर, श्रीमतीसँग राजीनामा दिएर बसिया छ। ऊ सहकारी ठग भनेर रवि लामिछानेमाथि अम्ला ठडाउँछ। त्यो रवि लामिछानेलाई किन आरोप लाइस् भनेर डोर्याउन गिरिबन्धु ओली थापाकाजी सरकारको प्रमुख होइन, थापाकाजी सरकारको प्रमुख होइन, अहिलेको सरकार त थापाकाजी हो नि त होइन, म रामेश्वर थापाको सरकार होइन, त्यो रामेश्वर थापाको सरकार प्रमुख ऊ डोर्याउन गएको तपाईँले र मैले भिडियो र्याप र्याप्ती छ अहिले, छ कि छैन? अनि यी कुराहरूलाई हेर्ने हो भनेदेखि नैतिकता कोसँग, कुन चाहिँले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने, कुन चाहिँले राजनीति नैतिकताको आधारमा छोड्नुपर्ने, कुन चाहिँसँग नैतिकता देख्नुहुन्छ? तपाईँको क्यामेराले कहाँनिर नैतिकता देख्नुभयो? त्यस्ता धने गुरुङ त जम्मै काङ्ग्रेस र एमाले माओवादीमा छन् त। यी डागाहरूले यसै गरी ठगेर त बोधराजको होइन, अर्कालाई नराम्रो भन्दैमा म राम्रो हुँदैन भन्ने ज्ञान भइ भइकन पनि नराम्रो शब्दहरू अपशब्ददेखि अर्को सम्मानजनक शब्द प्रयोग गरेका थिएन, मर्या जुनी हुन्छ यार।
नराम्रो भन्नु परेको रवि लामिछाने सम्बन्धी बनेको सहकारी छानबिन समितिले रिपोर्ट आज संसदमा पेश गर्यो। रवि लामिछानेले सहकारीबाट प्रत्यक्ष रूपमा ऋण नलिएको तर लिएको ऋणलाई अपचलन गरेको भन्ने खालको रिपोर्ट प्रस्तुत भयो। कसरी हेर्नु भएको छ यहाँले?
त्यो रवि लामिछानेप्रति एकचोटि यो रिपोर्ट हाल्नु नै पर्ने थियो। त्यो हाल्नैका निम्ति, यतिसम्म भन्नैका निम्ति बनेको समिति हो र यो सबैभन्दा यो कर्मकाण्ड पुरा पर्यो यसले। र राज्य कोषबाट अलिकति पैसा दोहन हुनुपर्ने थियो, त्यो दोहन हुने काम थप सहकारीका नामबाट जनतालाई त ठगी भएको थियो, जनताले तिरेको करको पनि थप ठगी हुने काम पनि, ठगीको पनि आजबाट कार्य सम्पादन, ठगी सम्पादन होइन, वैधानिक ठगी सम्पादन कार्य सम्पन्न भएको निचोड मात्रै हो अहिले, त्यो अरू काहीँ केही पनि होइन।
त्यति अरू केही है।
रवि लामिछानेप्रति अहिले दोषी ठहर भनेर भनेको छ, दोषी देखिन्छ भनेर, पैसा अपचलन गरेको भनेर। त्यो अपचलन भनेको चाहिँ खाता सञ्चालन हुनैपर्छ। खाता सञ्चालन गर्दैन त लगानीकर्ताले पैसा ल्याएको कि नल्याएको भन्ने कुराको त्यो ऊ हुन्छ। अहिले यिनीहरूले उनको दोष देखिएको भन्ने कुराको, दोषी देखिएको भन्ने कुराहरू गरेको छ। यो अदालतमा मुद्दा पनि जान्छ होइन, रविमाथिको मुद्दा पनि जान्छ, हाल्छन्, नभए युवराज सफल छँदैछन् जिन्दाबाद होइन, त्यो जान्छ नै त्यो। अनि त्यसपछि गएर अदालतले छानबिन गर्दै जाँदाखेरि चाहिँ यो अहिले जुन समितिले निकालेको प्रतिवेदन छ त्यो पक्षधर वकिलले उठाउने जिकिरभन्दा माथिको यो प्रतिवेदन छैन। जस्तो कुनै पनि पक्षका होइन, त्यो त शम्भु थापाले होइन, त्यो के अरे त्यो भट्टाकाण्डमा पनि त बोलेका थिए, भट्टाकाण्डमा आलम दोषी छैनन् भनेर त बोल्न पाए नि उनले। भने यो त्यो कानुनी व्यवसायीले आफ्नो पक्षका आधारमा राख्ने जिकिरसम्मको मात्रै प्रतिवेदन हो यो।
यहाँ त फेरि राजनीति छाड्ने सम्मकै विषय कुराहरू उठाएको थियो त। रवि लामिछाने दोषी हो, रवि लामिछाने यदि निर्दोषी ठहरियो भनेदेखि हामी राजनीति छाड्न तयार छौँ भनेर नेपाली कङ्ग्रेस भन्थ्यो,
ए त्यस्ता त्यो गफ नसुन, त्यो झुट बोल्ने ठाउँको त्यो कहाँनिर भने सुन न, भन्या ठाउँ कहाँनिर तपाईँलाई थाहा छ?
संसद भवन।
ए त्यहाँ सबैभन्दा झुट बोल्ने ठाउँ नै त्यही हो त देशको। त्यहाँ बोलेको कुरा पत्याउनु त मैले,
अनि फेरि राजसभा पनि के भन्थ्यो, यदि हाम्रो सभापति रवि लामिछानेलाई सहकारी ठगेको अथवा सहकारीको पैसा अपचलन गरेको प्रमाणित भयो भनेदेखि हामी राजनीति छाड्छौँ भनेर भन्थे राजसभा सांसदहरू।
त्यो भन्या ठाउँ भन्दैछु त मैले, झुट बोल्ने ठाउँमा गएर भने। आजभोलि टिकटकमा बच्चाहरूले बनाउँछन् कि मान्छेलाई आकर्षण आओस् भनेर, त दिनमा कति कमाउँछस् भने 5000, महिना कति 2 लाख। अनि काम चाहिँ के गर्छ चाहिँ त्यत्रो पैसा कमाउने, झुट बोल्छु भनेर भन्थ्यो क्या। त्यो त्यही हो, त्यो टिकटक मान्छेलाई एकछिन आनन्द दिनलाई बनाएको हो, यिनीहरूले भनेको कुरो होइन जनता झुक्याउनलाई भनेको हो। त्यो टिकटक र त्यो त्यहाँ सजना भए त्योभन्दा 1 इन्च पनि फरक पर्दैन।
झुट, संसद भवनमा बोलेको झुट,
तपाईँले पत्याउनुहुन्छ त तपाईँ गगन थापाले राजनीति छोड्छ, जसले सत्तामा पुगिसके पछाडि एट हावा गफ गरेर, त्यही त म भन्छु, शेरबहादुर देउबा 3जना मान्छेले ठेलिदिनुपर्छ, 4जना मान्छेले ओलीलाई समाउनु पर्छ, र पनि पार्टीको सभापति र म्याद थपी थपी
त्यही भन्नुहुन्थ्यो त उहाँहरू त्यति बेला।
उमेर बढाइ बढाइ
पर्दा हद बढाइ बढाइ होइन, पार्टीको सभापति सके प्रधानमन्त्री नै नछोड्ने, सके सार्वजनिक पदै नछोड्ने, नसके पार्टीको उच्च कोटिको पद पनि नछोड्ने, त्यो पद भयो नि चाहिने यो जात। अनि तपाईँले राजनीति छोड्छु भनेर पत्याउनु पर्ने, त्यो पनि बानेश्वरा बानेश्वरा भने अनि के त्यो झुट बोल्ने ठाउँमा गएर प्रश्न कसले कहाँबाट ए आफा ए बाबा तपाईँले कस्तो कस्तो कुरो गरे त्यो नैतिक सुन्नुहोस्, यो नैतिकताको कुरो गर्ने हो भनेदेखि नैतिकताको तपाईँले अहिले भन्नुभयो नि नेपाली राजनीतिमा यही केसको नैतिकताको कुरा गर्ने हो भनेदेखि गिरिबन्धु ओलीले अमेरिका जान छोडेर राजीनामा आजै दिनुपर्छ, पर्दैन दिनु।
कि कोहीले छाड्दैनन् राजनीति चाहिँ छाड्नु पर्ने नैतिक दबाब त पर्यो नि त। अब एक्लै एक्लै त छाड्नु पर्ने त कि राजसभाका सांसदहरूले राजनीति छाड्नु पर्यो, राजसभाका सांसदहरूले राजनीति छाड्नु पर्यो कि नेपाली कङ्ग्रेसले राजनीति छाड्नु पर्यो?
रवि लामिछानेलाई अस्ति धने गुरुङले अम्लो ठडाउँदा दिन, रोस्टममा लिएर जानलाई आफै गएको होइन, कसले हेर्दो रहेछ लौ त आइज केटा म लान्छु त माथि भनेर डोर्याउनु गएको हो कि होइन? गिरिबन्धु ओली डोर्याउनु जाँदाखेरि धनेले अम्लो ठडाएको हो कि होइन? छेकिया काँडले हो कि होइन? बोकिया एमाले हो कि होइन? त्यो दिन रवि लामिछानेलाई समिति शुद्ध बनाउन दिँदा, नबनाइकन बोल्न दिन्न भनेर काङ्ग्रेसले भन्दा जो आफै खुद सहकारी ठग छ, जसले मैले ठगेको कुरो भन्ने कुरो सहकारी ठगेको कुरो आजभन्दा 5 वर्ष अगाडि कन्टाइ छ, 5 वर्ष अगाडि सहकारीबाट जोगिना निम्ति स्वास्नी श्रीमती सुरक्षित राखिसकेको छ राजीनामा दिएर धने गुरुङ उसै उही गएको होइन न्यु खोज्दै। अनि यी तिनवटा अहिले सडकमा म बाटा हिँड्दै थिएँ, कुकुरहरूको कानखानी झगडा परेको रहेछ, कानखानी झगडा, जिउँदो कुकुरले कुकुरकै कानखानी झगडा परेको थियो। ती कुकुरहरूको र यिनीहरूको अवस्था के फरक, के फरक छ?
केही छैन फरक भनेपछि होइन, सबै एउटै हुन्।
त्यो कानखानी, त्यो अहिले कानखानलाई वार गरेका छन् नि त, पद बाउको पद लिन निम्ति, बाउको पद लिन निम्ति झगडा गरेर कानखानी कुकुरहरू देखेको थिएँ मैले बाटा हिँड्दा। मैले त्यो कुकुरहरू देख्दाखेरि त्यो झुन्ड र त्यो बानेश्वरको झुन्डमा फरक के? आफू सहकारीको पैसा करोडौँ रुपियाँ पैसा खाएर बसिया छ, त्यो पैसा नतिर्नका निम्ति श्रीमतीलाई अमेरिका पठाएर राजीनामा दिएर श्रीमतीसँग राजीनामा दिएर बसिया छ। ऊ सहकारी ठग भनेर रवि लामिछानेमाथि अम्ला ठडाउँछ। त्यो रवि लामिछानेलाई किन आरोप लाइस् भनेर डोर्याउन गिरिबन्धु ओली थापाकाजी सरकारको प्रमुख होइन, थापाकाजी सरकारको प्रमुख होइन, अहिलेको सरकार त थापाकाजी हो नि त होइन, म रामेश्वर थापाको सरकार होइन, त्यो रामेश्वर थापाको सरकार प्रमुख ऊ डोर्याउन गएको तपाईँले र मैले भिडियो र्याप र्याप्ती छ अहिले, छ कि छैन? अनि यी कुराहरूलाई हेर्ने हो भनेदेखि नैतिकता कोसँग, कुन चाहिँले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने, कुन चाहिँले राजनीति नैतिकताको आधारमा छोड्नुपर्ने, कुन चाहिँसँग नैतिकता देख्नुहुन्छ? तपाईँको क्यामेराले कहाँनिर नैतिकता देख्नुभयो? देख्नुभयो? सहकारीको कानुन ऐन नियम विपरीत पैसा गोर्खा मिडियामा गयो, सहकारीको नर्म्सभन्दा बाहिर गएको, त्यो अनुगमन किन नगरे, त्यसलाई छोड्या किन, त्यसको नैतिकता आउँदैन?
तर प्रतिवेदन कस्तो खालको निस्क्यो भनेदेखि रवि लामिछानेले प्रत्यक्ष रूपमा सहकारीमा संलग्न नभएको, पैसा अपचलन नगरेको, तर सहकारीबाट अपचलन गरेर ल्याएको पैसा चाहिँ सहकारीबाट ल्याएको पैसा चाहिँ रवि लामिछानेले अपचलन गरेको भन्ने
हो, यो यही शब्दले मैले भनेको वकिलले ज्यान मारेका वकिलले पनि यिनीहरूले गएर बोल्ने बेला च्वाट्टै गिड काट्या खुकुरीले काटेर टाउको छिर्या झर्या हुन्छ नि तल, त्यो मान्छेलाई वकिलले गएर कथा बनाइदिन्छ। म त्यो बाटो जाँदै गर्दा मेरा केही दिन अगाडिदेखि भनाभन झै झगडा भएको तर मार्नै पर्ने अवस्था नरहेका होइन साथी मित्र पूर्व मित्र तत्कालीन अवस्थामा हाम्रो अलिकति मनमुटाव थियो, सँगै त्यो बाटो आउँदै गर्दा मेरो कम्मरमा भिरेको खुकुरी आफै निस्की फनफन घुमी नाची, अनि मेरा मित्रको पूर्व मित्रका गर्दनमा गई, मैले समाउन खोज्दा खोज्दै च्वाटै घाँटी तल झार्दिएको र त्यस पछाडि मैले जबरजस्ती समाउन खोज्दा समय ढिलो भइसकेको थियो, खुकुरी मैले समातेको र मैले यो उसको ज्यान मारेको होइन, भवितव्य भई उसको टाउको छिनी तल भुइँमा खसेको भनेर वकिलले प्रस्तुत गर्छन् न्यायाधीशका अगाडि।
त्यति हो,
त्योभन्दा बढ्ता के अरू थियो भनेदेखि कसरी निर्दोष रविले खाएकै छैन, ल्याप्चे हानेकै छैन, अनि त्यो गगन थापाको भन्ने एउटा थियो नि मटन थापाको, त्यसको प्रमाण खोइ त?
केही होइन। जसरी यत्रो समय लगेर 3 महिनाभन्दा धेर समय लगाएर
सर्लक्कै अरब रुपियाँ पैसाको प्रमाण पेस गरिदिउँ।
माग फारम पेश गरेको निवेदन पेश गरिदेऊ, ऋण लिएर गएको प्रमाणहरू कतिवटा पेश गरौँ, कतिवटा भन्थ्यो।
प्रमाण छ भने कुर्लिन्थे गगन थापाहरू।
खोइ कतिवटा कतिवटा भएछ जम्मै कतिवटा जति। के भयो? त्यस्ता त्यस्ता पाङ्ग्रे कुरा गरेर आजको प्रतिवेदनलाई के खाले प्रतिवेदन भन्नुभयो? आजको प्रतिवेदनमा सहकारीका बचतकर्ताहरूको पैसा के गर्ने भन्ने कुराको र त्यो कसरी जान्छ भन्ने कुराको त्यो विषयमा आज छलफल छैन। आम पब्लिकको अहिले दसैँ मान्ने खर्च छैन, छोराछोरी पढाउने पैसाले होइन, जुन छोरो पढाउनलाई राखेको थियो त्यसको पढ्ने समय गुज्रिसक्यो, उसको पैसा फिर्ता पाएको छैन। सहकारीमा बदमासी छ भन्ने कुरा सबै बोकेर आए, यो 67 सालमै थाहा थियो त। 51%को क्रेडिट क्रिएसन गरेर लिएर गएका सहकारीहरू अन्ततोगत डुब्छन् भनेर हामीले 70 सालदेखि भन्दै आएको हो। यिनले जनता डुबाउनका निम्ति कुरेर राखेका थियो। आज किराना पसलाहरू जम्मै काठमाडौँका बन्द हुनुको कारण के? यही सहकारी हो। आज गाउँले छोराले रुनु पर्नुको कारण के? यही सहकारी हो। एक, घरैमा आएर बचत लिएर गइदियो, सजिलो भयो जम्मा गर्नु, त्यो हिसाबले पैसा जम्मा हुँदै गयो। दुई, सहकारले कति ब्याज दिन पाउने, निक्षेपमा जति पनि ब्याज दिनलाई अफर गरे पछाडि त्यहाँ पैसा गयो। दुई, तिन, लिमिटभन्दा बढ्ताको त सरकारले त्यतिखेर योभन्दा बढी सहकारी डुब्यो भने पैसा फिर्ता हुँदैन भन्ने भए गाउँले छोराले 25 लाखभन्दा बढी जम्मा गर्दैन थियो त। 26 लाख भएको तिर्नु पर्दैन है कसैले पनि, सहकारीमा जम्मा भएको पैसा 25 लाखबाट 1 रुपियाँ बढी राखे पनि फिर्ता नगर, फिर्ता गर्नु पर्दैन, त्यो खाइदिए हुन्छ, त्यो बाटा छोडेको पैसा सर हो भन्ने भए जनता छोराले त्यो कानुन बनाउँदा दिन, सहकारी ऐन बनाउँदा दिन छलफल गरेर यो कुरो सुनाइदिएको भए जनता छोराले करोड करोड लिएर गएर राख्थ्यो। कतिपय घुसिया कर्मचारीले करोड आफ्नो लुकाउन निम्ति खेत बेच्या पैसा पनि करोड परो होइन, जग्गा बेचेर ल्याएको पैसा नि करोड परो होइन, उपदान बोकेर आएको पैसा पनि करोड परो होइन, अनि हाइड्रो पावरहरूले क्षतिपूर्ति दिँदाखेरि पैसा आएको करोडौँ रुपियाँ पैसा पनि सहकारीमै रह्यो होइन, रह्यो होइन। विदेशबाट कोरियाबाट पठाएको पैसा 5 वर्ष कोरियामा काम गरेर कमाएको 1 करोड रुपियाँ पैसा, त्यो करोड पनि सहकारीले खायो होइन। हिजोको दिन सरकारले खुलेआम 26 लाख हुने मान्छेको 1 लाख रुपियाँ खाइदिए हुन्छ, 25 लाखभन्दा फिर्ता गर्नु पर्दैन भनेको थियो भने जम्मा गर्थ्यो मान्छेले। त्यो दिने, यिनका भ्रष्टाचार गरे पैसा राख्न निम्ति छोड्ने, त्यो छुट दिने सहकारीमा। अनि यिनीहरू चुनाव लड्दा दिन 10-10 करोड रुपियाँ पैसा, 15 करोड 20 करोड सहकारीबाट पैसा लिएर गएर यिनीहरू चुनाव लड्ने। हार्नेले जित्दै जितेन घुस खान पाएन, जितिनले मन्त्रालय पाएन, ठुलो पार्टीले प्रधानमन्त्री पाएन, घुस खाने वातावरण भएन। तपाईँहरूका जस्ता टेलिभिजनले यो हाते टिभीले बर्बाद गरो, उर्वर भूमि भ्रष्टाचार गर्ने उर्वर भूमि सिद्धियो, अनि यिनका घुसका पैसा फेरि आएनन्, जनता पैसा यिनले चुनाव लडेर मासु भात खाएर सिद्ध्याए, सहकारी डुबाइदिए, सक्यो, अब सक्यो पैसा।
जस्तो नि तत्कालीन गृहमन्त्री रवि लामिछानेले सरकारी ठगेको प्रमाण छ भने नेपाली कङ्ग्रेस सांसदहरू कुर्लिन्थे, संसदीय अवरोध भयो, धेरै लामो समयसम्म संसदीय अवरोध भयो। तर अहिले नेपाली कङ्ग्रेसकै उपसभापति धनराज गुरुङले सहकारीबाट ऋण लिएर सहकारीको पैसा अपचलन गरेको भने छ्यापछ्याप्ती प्रमाणहरू बाहिर निस्कन थालिसके।
1.5 खरब रुपियाँ छ काङ्ग्रेस र एमाले माओवादीले खाएको 1.5 खरब।
तर नेपाली कङ्ग्रेसले किन धनराज गुरुङलाई कारवाही गर्नु भनेर भन्न नसकेको?
कहाँ भन्छ त्यो, त्यही ठगेर खाएर बाँचेको त्यो धने गुरुङ के गर्छ, सहकारीको पैसाले पेट भर्छ भन्ने नारा छ मेरो। धने गुरुङ के गर्छ, सहकारीको पैसाले चुनाव लड्छ भन्ने नारा छ मेरो। यस्ता त कति धने गुरुङ छन् यहाँ।
तर डिभोर्स नै नक्कली भन्ने पनि आयो नि त फेरि उहाँको त धनराज गुरुङ
राजीनामा डिभोर्स होइन त्यो, राजी खुसी गरिएकोलाई राजीनामा भनिन्छ, डिभोर्स भनिँदैन। यस्ता त्यो तपाईँको राजीनामा हो, त्यो बुढाबुढीको राजी खुसी गरिएको राजीनामा हो।
डिभोर्स नै राजीनामा, बुढाबुढीको राजीनामा।
76 सालमै पैसा खाइसक्यो भन्ने थाहा पाएको मान्छेको आजसम्मको यदि श्रीमतीले पैसा खाएको हो र छुटेर गएको धने गुरुङले सम्पर्क भएर हुँदैखेरि अस्ति बिहानै सहकारी पोहोरको साल होइन वैशाखबाट चैतबाटै सडकमा आएका हुन् नि, वैशाखबाटै आन्दोलन चलेको थियो नि त पोहोर 2080 साल वैशाखमै हो। त्यही दिन मेरो माथि पनि प्रश्न चिन्ह उठ्न सक्छ, मेरो श्रीमतीले यसरी बदमासी गरे हुनाले होइन मैले उसँग सम्बन्धै विच्छेद गरेर राखेको छु र यो प्रश्न मसँग नआओस् भनेर भनिन्छ। त्यसले भन्यो, धनेले कहिले भन्यो? अस्ति त्यही कानुन मन्त्री बन्या बेला 80-81 लाख तिरेछ होइन, कमाइको स्रोत थियो नि त मन्त्री पद हुँदा, त्यही बेला तिरे होइन पैसा, त्यो नि घुसे खाएको पैसाले तिरे होइन, ठगेको पैसाले चुनाव लड्या, घुस खाएको पैसाले अलिकति तिरे। यो त छानबिन गर्नु पर्दैन होला नि। प्रमाणित गराउनलाई पुग्दैन भने खोज, लिएर जाऊ, अदालत जाऊ, कमाइको स्रोत खोज, स्रोतबाट तिरेको पैसाको आधार खोज, दिछ धने गुरुङले। त्यस्ता धने गुरुङ त जम्मै काङ्ग्रेस र एमाले माओवादीमा छन् त। यी डाकाहरूले यसै गरी ठगेर त बोधराजको होइन, अर्कालाई नराम्रो भन्दैमा म राम्रो हुँदैन भन्ने ज्ञान भइ भइकन पनि नराम्रो शब्दहरू अपशब्ददेखि अर्को सम्मानजनक शब्द प्रयोग गरेका दिन मर्या जुनी हुन्छ यार यिनको।
नराम्रो भन्नु परेको
केपी ओली त्यही होइन, अहिलेको प्रधानमन्त्री खड्गे रवि लामिछानेलाई डोर्याउनु गएको होइन, माथि लिएर जाँदा सहकारीमा अहिले दोषी ठहर देखिन्थ्यो भनेर भन्ने आज प्रतिवेदन आउनेले त्यो दिन त्यो दोषी हो कि होइन भनेर छानबिन गर्दाखेरि रोकिया होइन, त्यही रवि लामिछाने होइन नयाँ भनेर देश र जनताको मसिया बनेर निस्केको। गल्ती नगरे मान्छेलाई समिति बनाउनलाई किन छेकथुन गर्दै ओलीका घर र नानीबाउ दाल र गिरिबन्धु ओलीका शरणा गएर खुट्टा ढोगेर बसेको तोप होइन, त्यसको नियत खराब थिएन। रवि लामिछानेलाई राम्रो भन्नु कसरी भन्ने, अनि अहिलेको प्रतिवेदनले रवि लामिछाने ठाडै डाका हो भनेर कसरी भन्ने? ल भन्नुहोस्, यो प्रतिवेदनले रविलाई पुरै ठग भन्न मिल्छ?
मिलेन,
मिल्छ? मिल्दैन। अनि यतिको प्रमाण भएको मान्छेले छेक्न चाहिँ किन गएको त्यो?
फेरि क्लिन पाएको पनि भन्न मिलेन, पुरै पुरै
ऊ छेक्न किन गएको? 6वटा समिति बना भन्ने भए आज जनताको अगाडि मसिया त मसिया बाँकी रहन्थ्यो नि।
पुरै ठग हो भन्न पनि मिलेन, फेरि पुरै क्लिन हो पनि भन्न मिलेन।
मिलेन, मिलेन हो, त्यो भएन।
त्यस्तो खालको रिपोर्ट आयो,
जस्तो तपाईँ र मलाई सांसद भएर यति पैसा अपचलन गरे भनेर कसैले मुद्दा हाल्छ भने के को डर छ हामीलाई? हामी जीवनमा कहिले सांसद भएको छौँ? हामीले पदीय दायित्व प्रयोग गरे बेलामा घुस खाएको भनेर मलाई अख्तियारमा भयो ती सबै संस्थामा मुद्दा हालिदियो, फरक पर्छ मलाई? मेरो कुनै पद छ? मैले सार्वजनिक पद धारण गरेको छु, त्यसमा केही पनि मतलब हुँदैन नि। जसले खाएको छैन त्यसले खुलेआम छोड्न सक्थ्यो कि सक्दैन थियो। 10वटा समिति बना, 15वटा बना, मलाई के भनेर भनेको भए न्यायाधीश मात्रै, न्यायाधीशले कानुन आधार हो, निवेदन आए पछाडि कानुनी आधारलाई टेकेर फैसला गर्ने होला न्यायाधीशले। आम जनताले फैसला त एक एक वचनमा बसेर गर्छ नि त। नेताले बोलेको कुरो के, हिजो बोले के, आज गरे के, त्यही सूर्य थापाहरू होइन रवि लामिछानेको यो छानबिन समिति बनाउनु हुँदैन भन्ने, त्यही समितिले आज रविलाई दोधारे दोषी देखायो होइन,
न दोषी न निर्दोषी।
दोधारे दोषी भनेको छु नि त मैले होइन, दोधारे दोषी त्यसैले देखायो होइन। हिजो किन छेक्या हो? काङ्ग्रेसले हिजो सहकारी ठग भनेर त्यसरी उफ्रिनले आफ्नै सांसद बन्दाखेरि कतिवटा सांसद छन् र त्यसका उठाएको कति त्यसले नेपाली काङ्ग्रेसले 50वटा जति, कति 40-50वटा माओवादीलाई दिए होइन त्यसले, अनि कति 15-20वटा उसलाई दियो होइन, गठबन्धन गरेर दिए होइन, भन्दा झनै कति 100जना जति उठाइथ्यो कि 98जना कति उठाएको थियो त्यसले, होइन 80-85जना उठाइथ्यो होला। त्यो 85जना मध्ये 70जनाले मिनिमम 10 करोडका दरले मासिरहेछन् सहकारीको पैसा। 7 अरब त ती हुन्छ यिनैले खाएको। 1.5 खरब रुपियाँ काङ्ग्रेस र एमाले सिद्ध्याएको छ।
तर नेपालको मान्छे के भयो, आफ्नो अरूको जिउमा जुम्रा हेरेको देख्ने, आफ्नो आँखामा भुसिनेको नदेख्ने।
आम जनतालाई आह्वान गर्छु, भन्छु, सहकारीको पैसा फिर्ता गराउने मोडल एउटा दुईटा भन्दा छैनन्। यिनीहरूको यी नौटङ्कीबाट तिमीहरूले पैसा पाउँदैनौ। यो मैले गएको वैशाखदेखि भने हो, माइतीघर मण्डलामा बस्दाखेरि यिनीहरूले आउने चुनावमा घोषणापत्रमा बचत पैसा फिर्ता दिन्छु भनेर भन्छन्, तिमीहरूको पैसा दिँदैनन् है। दिँदैनन् भन्दाखेरि झन्डै ढुङ्गाले हानेको थिए त्यहाँ, विरुद्धमा बोलेका भनेर भन्न थाले सहकारीमा, यो पैसा ठगे खाएको फिर्ता गर्दैनन् है। किनभने मैले सुधीर बस्नेतको देखेको छु, इच्छाराजको देखेको छु, मैले राजेन्द्र साकेको गुड कोअपरेटिभ देखेको छु, ओरिएन्टल कोअपरेटिभ देखेको छु। यो पैसा फिर्ता गर्दैनन्। यो खाए खाए यिनले पचाए, पचाएको हुनाले सब मिलेर ल्याप्चे र चक्लेटा नबिक भनेर भन्दा भन्दै यिनीहरूका पार्टीगत दलगत समस्याहरूका अझै पनि गोप्य कुराहरू छन्, आजसम्म सार्वजनिक गरेका छैन। भोलिदेखि बाटा भेटाउने बित्तिकै मुका हाने हुन्छ। हरेक सहकारीको सदस्यले राजनीति नेताले चुनावमा बिना धितो लगेको ऋण सार्वजनिक गर्दैनन् भने सहकारीमा धने गुरुङले खाएको त पहिल्यैदेखि थाहा रहेछ त, मितेरी सहकारीले खुट्टा ढोग्न जाँदो रहेछ त दिनौँ, त्यो सहकारीमा बाँकी रहेका बङ्गारा झारे हुन्छ, पहिल्यै भनिदिनु पर्दैन, धने उफ्रिनु पाउँथ्यो यसरी। त्यसै गरी अरूको पनि होला, कान्तिपुरको होला, पशुपति सेभिङको होला, हो कुन कुनको छ, कुन कुन नेतालाई दिएको छ, नेतालाई दिए पनि प्रश्न खुलाएर अहिलेका सञ्चालकले भन, नभए नेतालाई आममाफी देश बनाउनलाई खाएको यिनीहरूका घरबाट पैसा तिर्नुपर्छ, त्यो नेताले पैसा तिर्नु पर्दैन, यिनीहरूले तिर्नुपर्छ, ऋण दिनेहरूले।
हुन्छ कुराकानी समय धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।